मागको सन्दर्भमा, विशेष गरेर संविधान संशोधनको सन्दर्भमा विपरीत ध्रुवमा देखिएका एमाले र राजपा अहिले संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने ठाउँमा भने एकै ठाउँमा उपस्थित भएका छन् र राजपाले समेत र फोरमले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दिएको छ। यसलाई केही अर्थपूर्ण रूपमा पनि हेर्न सकिन्छ। यसको रहस्य के हुन सक्छ, यसको अर्थ के हुन सक्छ? राजनीतिक विश्लेषक लालबाबु यादव यतिखेर हाम्रो साथमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई इमेज समाचारमा।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री केपी ओलीलाई सांसदको 3/4 विश्वासको मत दियो। राष्ट्रिय जनता पार्टी लगायत दलहरूले पनि विश्वासको मत दिए। यसलाई कसरी लिने?
सबभन्दा पहिला त म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। अहिले मुलुकका सबभन्दा सर्वाधिक स्टेट्सम्यान राज्य नेताले उहाँले नेपालको इतिहासमा कसैले नपाएको उहाँले संसदको 2/3 होइन
3/4।
3/4 मतले उहाँले विश्वासको मत प्राप्त गर्नुभयो। र दोस्रो कुरा यहाँले सोध्नु भएको मधेसका इस्युहरूमा छ। अलि यो पनि देखायो आज राजपाले र मधेसी के अरे समाजवादी फोरमले पनि उहाँलाई चाहिँ मत दिनुभयो। त्यसकारण उहाँलाई हामीले पोजिटिभ एटिट्युडमा के लिनुपर्छ भने प्लेटोले भने हो कि सत्य बोल्ने मान्छे संसारमा सबभन्दा घृणित मान्छे त्यही हुन्छ जो सत्य बोल्छन्, तर अन्तिम विजय सत्यको नै हुन्छन्। अहिले चाहिँ मधेसमा मधेस नेताहरूलाई जुन भ्रम थियो, जुन उहाँलाई सोच थियो, त्यो सोचमा परिवर्तन भएछ र उहाँले के सोच्नु भएको छ, वास्तवमा केपी ओली मधेस विरोधी होइन, उहाँ मधेसको लागि चाहिँ उहाँले गर्नु भएको छ, उहाँले मधेसमै राजनीति गर्नुभएको छ, मधेसमै राजनीति गरेर उहाँले पक्राउ परेर 14 वर्ष जेल 6 वर्ष भूमिगत जीवन खेल्नु भएको छ। र अहिले चाहिँ जुन बजेटहरू आफ्नो के अरे दिन बजेटहरू जुन उहाँले वितरण गर्नुभयो, उहाँ आफ्नो शासनकालमा न मधेसले कसैले दिया थियो, न दिन्छ, न भोलि पनि दिन्छ कि दिँदैन।
लालबाबु यादवज्यू, राजपालाई के कुराले डोर्यायो होला?
हजुर
फोरमलाई त अब सरकारमा आउने फोरमको निश्चित भएको छ, त्यसकारणले विश्वासको मत दिनु एक हिसाबले स्वाभाविकै पनि मान्न सकिएला। तर राजपा त सरकारमा आउने अझै पनि निश्चित भएको छैन। विश्वासको मत त्यो पनि केपी ओलीलाई दिन के कुराले राजपालाई डोर्यायो होला?
हो नि, उहाँले अहिले त राजपाका नेताहरूले स्टेटमेन्ट पनि दिनुभयो कि के भन्यो भने अहिले चाहिँ केपी ओलीजीको बोली वचनमा चाहिँ र पहिलेको वचनमा पनि धेरै परिवर्तन आइसक्यो। अहिले उहाँले मधेसको लागि चाहिँ कुराहरू चाहिँ गरिराख्नु भएको छ। यो एउटा पक्ष भयो। तर अर्को पक्षमा उहाँलाई के भन्छु भने उहाँले फेस सेभिङ गर्न चाहिँ होला कि के होला, तर उहाँले रियलाइज गर्नुभएको छ कि केपी ओली वास्तवमा मधेसको लागि मधेसमै राजनीति गरेको हो, मधेसकै लागि गर्नुहुन्छ र अहिले जुन बजेट विकासको लागि जुन मधेसको लागि गर्नुभएको छ त्योभन्दा कसैले गर्न पनि सक्दैन, गर्न पनि
होइन, त्यो त तपाईँले अगाडि पनि भनिसक्नुभयो लालबाबु यादवज्यू, तर कुनै समय अब राजपा फोरम लगायतले जुन संविधान संशोधनको माग उठाइरहेका थिए, सीमाङ्कनको, भाषाको, नागरिकता लगायतका विषयलाई लिएर त्यसको सम्बोधन गर्छु, ती विषयमा संशोधनमा जान्छु भनेर एमाले स्पष्ट रूपमा भनेको पनि छैन। तथापि त्यत्रो माग उठाएर नाकाबन्दी नै मुलुकले बेहोर्नु पर्यो। यस्तो अवस्थामा अहिले राजपाले विश्वासको मत दिनुपर्ने अवस्थालाई त अर्थरूपमा हेर्न सकिएला नि, तपाईँलाई के लाग्छ भनेर सोध्न खोजेको।
होइन। यसरी चाहिँ राजनीति गर्ने मान्छेहरूले, राजनेताले यसरी अविश्वासको सृजना गर्नु भएन। हामीहरूले पनि, मिडिया मान्छेले, एकाडेमिसियनले पनि हामीले हरेक कुरालाई पोजिटिभ लिनुपर्छ। होला उहाँले सरकारमै जानको लागि गर्नुभयो होला, यसरी कुराहरू पनि आइरहेछन्। मधेसका मान्छेहरू, म 4 दिनदेखि अहिले मधेसमै थिएँ, मधेसकै मान्छेहरूसँग कुरा गरेँ, केही न केही उहाँहरूको पनि शङ्का उपशङ्का छ। तर हामीले त्यो कुरा लिनुभन्दा पनि उहाँले एउटा संविधान संशोधनको कुराहरू छन्, उहाँले सरकारमा अहिले चाहिँ सहभागी भन्ने कुराहरू गरिरहेछन्। त्यति मात्र होइन, हाम्रो चाहिँ के अरे नेपाली कङ्ग्रेसका नेता उपसभापति विमलेन्द्र निधिले जुन भन्नुभयो कि मलाई हराउनको लागि चाहिँ के अरे केपी एमाले चाहिँ राजेन्द्र महतोलाई सघाइराख्नु भएको छ। अब त्यो त मलाई थाहा भएन, तर के अरे जुन केपी ओलीलाई यति गाली गर्ने राजेन्द्र महतोजीले उहाँले विशाल हृदय देखाउनु भयो र उहाँले चुनाव जितेर आउनुभयो र अहिले उहाँले केपी ओलीले अहिले केपी ओलीको चाहिँ एकदम प्रशंसक पनि बन्नु भएको छ।
त्यो भएको हुनाले हामी
होइन, त्यही त एकाएक यस्तो अलौकिक सोच, यति राम्रो सोच एकाएक कहाँबाट आयो होला भनेर जान्न खोजेको।
होइन यसलाई यसरी लिउँ कि उहाँले अध्ययन गर्नुभयो, उहाँले केपीजीको चाहिँ के छ भने
पहिला दुवै पक्ष त्यत्रो अडानमा, एकजना संविधान संशोधन हुनैपर्छ भन्ने, अर्को पक्ष चाहिँ संविधान संशोधन कुनै हालतमा हुँदैन भन्ने।
होइन संविधान होइन, अहिले संविधानमा धेरै कुराहरू यस्तो छन् कि र संविधान संशोधनको जुन प्रस्ताव छ त्योभन्दा अगाडि आइसकेका छौँ हामी, समय परिस्थिति कालहरू अगाडि आइसकेका छौँ।
फेलै भयो त्यो कुरा भनौँ न संसदबाट।
त्यसलाई छलफल गरेर हाम्रा नेताहरूले भन्नुभयो होला हामी बसौँ, छलफल गरौँ र अगाडि बढौँ र मुलुकलाई एउटा ट्र्याकमा लैजाउँ भनेर उहाँले यहाँले मलाई भन्न लगाउनुहुन्छ। उहाँले सरकारमा आउनको लागि, मन्त्री बन्नको लागि गर्नुभएको छ भने अहिले यस्तो कुराहरू गऱ्यो भने फेरि चाहिँ के हुन्छ भने सहमति सद्भाव बिग्रिन्छ। यसलाई हामी नेगेटिभमा नलैजाउँ, यसलाई पोजिटिभमा हामी लैजाउँ र मधेसका चाहिँ के छ भने नेपालसँग जोडौँ। मधेस रह्यो भने नेपाल रहन्छ, नेपाल रह्यो भने मधेस रहन्छ। यो कुराहरू चाहिँ
पक्कै पनि लालबाबु यादवज्यू, तपाईँ अहिले मात्रै भर्खरै मधेसबाटै आउँदै हुनुहुन्छ, सिधै होइन आउँदै हुनुहुन्छ।
हो। आउँदैन।
मधेसी जनताको मनोभावना चाहिँ कस्तो छ? अब राजपा फोरम लगायतले पनि विश्वासको मत दिएका छन्, सर्वशक्तिशाली प्रधानमन्त्री केपी ओली बन्नुभएको छ। आम मधेसी जनताको भावना के छ, के चर्चा चलिरहेको छ मधेसमा, बताइदिनुहोस् त।
आम मधेसीको भावना के थियो भने हामी ठुलो गल्ती गर्यौँ, एमाले मधेस विरोधी होइन, एमाले मधेसका शुभचिन्तक हो, एमाले मधेसीको लागि कर्णधार हो भनेर गरेको। यसको उदाहरण म दिन्छु। माधव नेपाल जाँदाखेरि र म उहाँसँग जाँदाखेरि ढुङ्गा मुङ्गा गरेर पुलिसले पनि बचाउन सक्दैन थियो। अहिले त्यही माधव नेपालजीले, उहाँ सुनिराख्नु भयो होला, जुन खुर्मामा गए हामी पनि त्यहीँ थिए, 4 दिन पहिला बिहिबार शुक्रबारको कुरा हो। हामी जाँदाखेरि चाहिँ माधव नेपालजीको जुत्ता नै भेटिएन, उहाँको भिडले कन्ट्रोलै गर्न सकिएन। कहाँ गयो त्यही व्यक्ति, जो व्यक्ति चाहिँ के छ भने ढुङ्गा मुङ्गा गर्ने, आज त्यही व्यक्ति फुलले स्वागत गर्ने के रहेछ भनेको
अब आज सहृदयता देखाएर आत्मीयता प्रदर्शन गरेर राजपा र फोरमले विश्वासको मत दिए केपी ओलीलाई। अब त्यही हृदयता उहाँले प्रकट गरेर भोलिका दिनमा संविधान संशोधन गर्नुहुनेछ भन्ने अपेक्षा हामीलाई छ भनेर राजपाका नेताहरूले आज संसदमा पनि बोलेका छन्।
हो।
अब नेकपा एमाले प्रधानमन्त्री केपी ओली संविधान संशोधन गरेर मधेसी दलले उठाएका मागहरूको सम्बोधन गर्ने कुरामा सकारात्मक बन्नुहोला आगामी दिनमा।
होइन, केपी ओलीजीले मधेसका आवश्यकता र मधेसको इच्छा र आकांक्षालाई पुरा गर्ने उहाँको कर्तव्य पनि हो र उहाँले गर्नु पनि पर्नुपर्छ। यदि उहाँले गर्नु भएन भने उहाँले नेपालको नेता होइन र नेपालको नेता उहाँले हुनुभएको छ, त्यसलाई सबैलाई समेटेर उहाँलाई जाने भनेको ठुलो चुनौती पनि हो, ठुलो अवसर पनि हो। र त्यो अवसर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले राजपा मात्र होइन, उहाँलाई चाहिँ फरम मात्र होइन, सबैले दिएका हुन्।
अब आजको दिनमा यो विषयलाई लिएर मधेसको सन्दर्भमा त्यति ठुलो समस्या छैन भन्ने लाग्छ कि समस्या अझै छ, मिलाएर जानुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, मधेसको समस्या कुनै ठुलो होइन। मधेसको समस्या एउटा खुला हृदयले मधेसको व्यक्तिहरूलाई पहिचान र पहुँच र प्रतित्वमा चाहिँ यसो हेरिदिनु पर्यो। मधेसका व्यक्तिहरूलाई कसैले इन्डिया भारतीय के के भैयाहरू भनिन्छ त्यसलाई सुरक्षा गरिदिनु पर्यो। त्यसलाई चाहिँ के हो भने सुरक्षा सम्पत्ति र के भन्छन्, मैले तिनवटा पी भने के अरे रिप्रेजेन्टेटिभ, रिकग्निसन र एक्सेस टु रिसोर्समा चाहिँ गरिदिनु पर्यो, जुन अहिले भएको छ। अहिले केपी ओलीको पालामा जुन बजेटहरू गर्नुभएको छ, हामीले नै प्रचार प्रसार गर्थेँ, त्यसपछि उहाँहरूले चाहिँ कन्भिन्स पनि हुन्थ्यो। तर अर्को कुरा के भन्थ्यो भने पेटभरि भात खुवाइदिनु, लात हान्ने भनेको त के चाहिँ के छ इज्जत रह्यो भनेर भन्ने। केपी ओलीले भन्नुभएको छ मैले चाहिँ बिहार र मधेस भनेकै छैन, मैले चाहिँ माखु साङ्गु माखा भनेकै छैन, मैले धोतीहरू कुराहरू भनेकै छैन, यसलाई गलत मिडियाहरू प्रचार भयो। त्यो भएको हुनाले चाहिँ के छ भने मधेसमा उहाँप्रति चाहिँ नेगेटिभ एटिट्युडहरू भएको थियो। पछि उहाँले चाहिँ मान्छेले मधेसका मान्छेहरूले रियलाइज गरे, थाहा पाए कि यो सबै गलत रहेछ, वास्तवमा मधेसको लागि केपी ओलीले गरेको हो। त्यो कुराहरू लिएर अहिले राजपा पनि र फोरमले पनि उहाँलाई साथ दियो।
यो सहृदयता कायम राखिराख्न मधेस केन्द्रित दल र सरकारले के के गर्नुपर्छ?
यो सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने मधेसका दलहरूले यो मन्त्रीमण्डलको भागभन्डा मलाई यति मन्त्री दे, यो दे, यो भन्नु हुँदैन। यसले के हुन्छ भने तपाईहरूको नै चाहिँ के छ भने नेगेटिभ प्रभाव पर्छन्।
तपाईको जनताको सिम्प्याथी हुँदैन। त्यसकारण के हो भने मधेसको वास्तविक समस्या के छ, तपाई मधेसकै नेपालकै माटो उठाउनुहोस् र माटोको कसम खाएर तपाईले मैले मधेसको लागि र मूलको लागि के गर्नुपर्छ भने गर्नु, यतिले नै पुग्छ। दोस्रो कुरा, हाम्रा नेताजीहरूले अहिले राज्य नेता बन्नु भएको छ, तपाईको ठुलो जिम्मेवारी भएको छ, तपाईले बोल्दाखेरि धेरै कुरा विचार गर्नुहोस्। म एउटा सानो उदाहरण दिन चाहन्छु। के अरे इरानमा हो कि इराकमा हो, जर्ज बुशलाई जुत्ता हान्यो, उसले रिसायो, रिसाएपछि त्यो कम्पनीले यति जुत्ता किनिदियो कि चाहिँ कम्पनी नै के अरे पोपुलर भयो, उहाँ पोपुलर हुनु भएन। त्यसपछि चाहिँ चाइनाको राष्ट्रपतिलाई के अरे ब्रिटेनमा जुत्ता हान्यो, उहाँले के भन्नुभयो भने होइन छोड्दे यसलाई, केही पनिसमेन्ट नदे। किन दे भनेको ब्रिटेन आफूलाई त्यत्रो सिभिलाइज्ड कन्ट्री बुझ्छन् र उनीहरू त आफै कहीँ कल्चरै सिकाएको छैन, यसको कल्चर नै त्यही हो, त सबभन्दा बढी म यसलाई किताब दिन्छु, फन्ड दिन्छु, सिभिक एजुकेसन सिकाइदेऊ भनेर कल्चर सिकाइदेऊ। म तेस्रो उदाहरण दिन्छु। राजगोपालचारी चाहिँ इन्डियाको चाहिँ नेता हुनुहुन्थ्यो, उहाँलाई चप्पल हानिदियो। चप्पल हानेपछि चप्पल उठाउनुभयो र भन्नुभयो जुन महाशयले एउटा चप्पल हान्नु भएको छ अर्को चप्पल पनि मलाई हानिदियो भने म यो चप्पल तपाईँको लगाएर मलाई के लगाउन मलाई चाहिँ के छ भने सजिलो हुन्थ्यो, मलाई किन्नु पर्दैन थियो, आएर कुटे समात्यो। त्यो भएको हुनाले अहिले चाहिँ राज्य नेता केपी ओली बन्नु भएको छ। उहाँ देशको नेता, उहाँ अनच्यालेन्जेबल बेटा, उहाँको अगाडि पछाडि अहिले कोही पनि नेता जाँदैन। त्यसलाई बरकरार राख्न लागेको लागि उहाँले आफ्नो सबभन्दा चाहिँ पहिला बोलीमा नियन्त्रण गर्नुपर्छ। उहाँले के भन्नुपर्छ, राष्ट्रका सेवक हुनुहुन्छ, उहाँ शासक होइन। दोस्रो कुरा, उहाँले प्रतिबद्धता गरेको कुराहरू छन् जो पहिला बजेट उहाँले ल्याउनु भएको छ, इमिडिएट इम्प्लिमेन्टेसन गर्नुपर्छ। र के के समस्याहरू छन्, मधेसका समस्या छन् भने मधेसका नेताहरूले बोलाएर टेबलमा बसेर डायलग गरेर ल्याउनुहोस्।
हस्
मुलुकको र मधेसको हितमा र मधेसी जनताको हितमा छ भने म 3/4 अहिले पाएका हुँ, त्यसलाई म सहर्ष स्वीकार पनि गर्छु, टेबल गर्छु र पास पनि गराउँछु।
लालबाबु यादवज्यू, तपाईलाई धेरै धेरै धन्यवाद छ यो समय अनि संवादका लागि।
हजुर। अनि मलाई पनि यति मतलब बोलाउनु भयो र जनताको अगाडि दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि मलाई भन्ने मौका दिनुभयो, त्यसको लागि पनि मैले यहाँलाई हार्दिक धन्यवाद दिँदै र म एउटा कुरा फेरि भन्न चाहन्छु यहाँको अगाडि, तपाईँले मलाई भन्नुहोला मैले केपी ओलीलाई प्रशंसा गरेँ, मैले राजपालाई गरेँ, प्रशंसा गरे होइन, म आलोचना पनि गरेको छु, प्रशंसा पनि गरेको छु। र फेरि लास्टमा म भन्छु, म आजको दिनसम्म कुनै पनि नेतासम्म न आफूलाई केही माग्न गएको छु, न आफ्नो छोरीको लागि माग्न गएको छु। त्यसकारण यसलाई चाहिँ म पावरमा जानको लागि, म स्वार्थको लागि जाने चाहिँ भन्या होइन।
हस्
यो कुरा मैले दाजुभाइ दिदीबहिनीको अगाडि बुझिदिनु होला र मेरो कुरा यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो लालबाबु यादव, राजनीतिक विश्लेषक। हामीसँग कुराकानी गर्दै विशेष गरेर केपी ओलीले पाउनुभएको 3/4 विश्वासको मत संसदमा जुन पाउनुभएको छ, जहाँ राजपा र फोरमले समेत उहाँलाई विश्वासको मत दिएको छ, कम्तीमा केही सकारात्मक सङ्केतहरूको सुरुवात भइसकेको छ। मधेस बिनाको नेपाल र नेपाल बिनाको मधेस सम्भव छैन।